दर्शकवृन्द नमस्कार। नेपाली लोकदोहोरी क्षेत्रका लोकस्वर सम्राट राजु परियार पछिल्लो समय निकै नै चर्चामा आइरहेका छन्। उनले गाउने तरिका र गाएका दोहोरीहरू पनि निकै नै राम्रा हुने गर्छन्। उनले पहिलेदेखि नै आफूलाई एउटा यस्तो गायकको रूपमा चिनाएका छन् जसले आफ्नो शब्दले नै सबैलाई हँसाउन या रुवाउन सक्छन्। उनले गाएका रमाइला दोहोरीहरू र ठट्यौला दोहोरीहरू त हामीले विभिन्न ठाउँमा सुनिरहेका नै हुन्छौँ। आज भने हामीले उनीहरूले गाएको मार्मिक दोहोरी टुक्काहरू समावेश गरेर तपाईहरूलाई केही छैन भने पनि रमाइलो गराउने कोसिस गरेका छौँ। यो दोहोरी सुनेर तपाईहरूलाई के कस्तो लाग्छ र यदि तपाईहरूको पनि यो दोहोरीले मन रुवाउन सफल भयो भने तपाईहरूले कमेन्टमा लेख्न भने नभुल्नुहोला। राजु परियारको कुन चाहिँ टुक्का बढी मार्मिक लाग्यो त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला। आउनुहोस् अब धेरै कुरा नगरी सुरु गरौँ आजको यो रमाइलो भिडियो। भिडियोमा हामीले नेपाली लोकदोहोरी क्षेत्रका चर्चित गायिकाहरू टीका सानु, शिला आले, मधु रसाइली लगायत अस्मिता डल्लाकोटी, निर्जला गुरुङ र अन्य गायिकाहरूले गाएको निकै नै रमाइला टुक्काहरू राखेका छौँ। त्यो टुक्काहरूमध्ये कुन टुक्का चाहिँ एक नम्बरमा हुनुपर्थ्यो त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै सुरु गरौँ आजको भिडियोको पहिलो टुक्का। एक वर्ष अगाडि कलश रोधीघर भन्ने युट्युब च्यानलबाट आएको डाली पलायो तर माया पलाइन भन्ने भाकाको दोहोरीबाट पहिलो टुक्का लिएका छौँ। नेपाली लोकदोहोरी क्षेत्रकी चर्चित गायिका टीका सानु र राजु परियारले गाएको यो दोहोरी निकै नै मार्मिक रहेको छ। यो दोहोरी पुरै सुन्यो भने त सबैको आँखा नै रसाउँछ, तर पनि यो दोहोरीमा रहेको केही सानो टुक्का पनि निकै नै मार्मिक रहेको छ। सुनौ यो दोहोरी टुक्का।
कहिले आराम नहुने थकाइ छ, पापिनीले जिन्दगी सकाइ छ, डाली पलायो।
हे त्यो जीवनमा भित्रेकाहरूलाई कसलाई भन्यौ मलाई कि अरूलाई डाली पलायो।
सबै थाहा छ छिमेकीहरूलाई, बुझे आफै नबुझे अरूलाई, डाली पलायो।
हे तिमीले गर्यौ मैले नि बेगरे, मैले त्यस्तो अपराधै के गरे, डाली पलायो।
दिन खोजे सिन्दुर र चुर, बन्यो आखिर माया नै सतुर, डाली पलायो। डाली पलायो तर माया पलाइन, यति त तोलाइन झन्डै बोलाइन।
अब अर्को नम्बरको टुक्का लिएका छौँ। एक वर्ष अगाडि शिला आले अफिसियल युट्युब च्यानलमा शिला आले र राजु परियारले बिग्रो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि भन्ने भाकामा गाएको दोहोरीबाट। यो दोहोरीमा पनि निकै नै दर्शकहरूले रुचाइएका टुक्काहरू रहेका छन् र राजु परियार र शिला आलेको दोहोरी त हामी सबैले नै मन पराउने नै गरेका छौँ। उनीहरूले प्रयोग गर्ने शब्द र टुक्काहरू निकै नै कडा र रोचक हुने गर्छन्। सुनौ यो दोहोरीमा पनि उनीहरूको के कस्ता टुक्का रहेछ त।
सत्य बोल्यौ मै छु खोटी, मै छु खोटी, पागल हुन्छु निर्माया एक दिनमा दसचोटि, बिग्र्यो चाल पनि।
हे एउटा माया अर्कै सासवाएसी, अर्कै सासवाएसी, भइहाल्छौ नि पागल दुनियाँ रहेसी, बिग्र्यो चाल पनि।
पीडामाथि झनै पीर थपेर, झनै पीर थपेर, के पाएर निर्माया तिम्रो नाम जपेर, बिग्र्यो चाल पनि।
हे तिम्रो जीवन अर्कैलाई मात्र भो, अर्कैलाई मात्र भो, मेरो नाम त निर्माया एकछिनको पात्र हो, बिग्र्यो चाल पनि।
खेरै फाले भाकेर धुप मैले, भाकेर धुप मैले, बल्ल चिने निर्माया शिलाको रूप मैले, बिग्र्यो चाल पनि।
हे जिन्दगीको लागेन टुङ्गो भो, लागेन टुङ्गो भो, नौनी थिए निर्माया अब त ढुङ्गो भो, बिग्र्यो चाल पनि। यस्तै त रहेछ नि माया जाल पनि।
चिलाहाले र राजु परियारको यो रमाइलो टुक्कासँगै अब भने सुनौ तेस्रो रमाइलो टुक्का। एक वर्ष अगाडि मधु रसाइलीको युट्युब च्यानलबाट आएको रुँदै रुँदै जान्छु मेलामा, सपनीमा बिउजाउन नआउन भुल्न गाह्रो भएको बेलामा भन्ने भाकाको दोहोरीबाट लिएको टुक्का। मधुबन रोधीघर भन्ने कार्यक्रमबाट आएको मधु रसाइली र राजु परियारले गाएको यो दोहोरीमा पनि निकै नै मार्मिक टुक्काहरू रहेको छ। 5,11,000 भन्दा धेरै पटक हेरिएको यो दोहोरी के कस्ता टुक्काका कारण चर्चामा आएको रहेछ त सुनौ है त।
नधुँदा नरुँदा याद हराउँछ, रुँदा याद हराउँछ, हिजो आज सधैँ मन डराउँछ, रुँदै रुँदै जान्छु मेलामा।
चिन्ता मान्न पर्दैन साउनीले, पर्दैन साउनीले, सुनको खाटमा बिस्तारा लाउनीले, रुँदै रुँदै जान्छु मेलामा।
मन मान्दैन मनौमा कति, मनौमा कति, चर्किएको ऐना भो पिरती, रुँदै रुँदै जान्छु मेलामा।
राम्रो भाग्य नदाजैनामा, नदाजैनामा, क्यारम त नि साथैमा भैनामा, रुँदै रुँदै जान्छु मेलामा।
लुक्या दिलमा तस्बिरले ठौल्या छ, तस्बिरले ठौल्या छ, त्यही तस्बिरले मुटुमा घाउ दिएछ, रुँदै रुँदै जान्छु मेलामा।
मुटु पोल्ला र सौलान आँखा, र सौलान आँखा, भइगो तस्बिर फाल्दिनु नराख, रुँदै रुँदै जान्छु मेलामा। सपनी बनाउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
अब सुनौ अर्को मार्मिक दोहोरी। मयूर लाइभ स्टुडियो भन्ने युट्युब च्यानलबाट आएको यो दोहोरीबाट यो टुक्का लिएका छौँ। राजु परियार र नेपाली लोकदोहोरी क्षेत्रमा चर्चामा आएकी गायिका अस्मिता डल्लाकोटीले गाएको दोहोरीबाट यो टुक्का लिएका हौँ। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौला कसरी भन्ने भाकामा रहेको यो दोहोरीका पनि के कस्ता मार्मिक टुक्काहरू रहेछन् सुनौ है त। र यो टुक्का के कस्तो लाग्छ कमेन्टमा लेख्न भने नभुल्नुहोला।
हे गएका हौ कलेजी चर्कार, कलेजी चर्कार, साध्य हुन्न जानीलाई फर्कार, पानफुले पछ्यौरी।
रिसाका छन् मसँग कुल सानो, मसँग कुल सानो, सुक्या थिएन मायाका मूल सानो, पानफुले पछ्यौरी।
ए तिमीले मेरो मान्यौ र भर कहिले, मान्यौ र भर कहिले, मेटाइनन् र तिर खार कहिले, पानफुले पछ्यौरी।
कति रुममा यो सेरो फेरोमा, यो सेरो फेरोमा, नराख्देऊ न शङ्काको घेरोमा, पानफुले पछ्यौरी।
हे गएका हौ रमाउँदै रमाउँदै, रमाउँदै रमाउँदै, मलाई लत्याई उसकै हात समाउँदै, पानफुले पछ्यौरी।
दुवैतिर गल्ती छ नानी, गल्ती छ नानी, भइदो रहेछ अन्जनमै बैमानी, पानफुले पछ्यौरी।
यो मार्मिक दोहोरीसँगै अर्को टुक्का भने लिएका छौँ 5 महिना अगाडि जलजला टिभी भन्ने युट्युब च्यानलबाट आएको दोहोरीबाट। राजु परियार र निर्जला गुरुङले गाएको यो दोहोरीलाई पनि निकै दर्शकहरूले रुचाइरहनु भएको छ। रुँदै रुँदै जान्छु मेलामा भन्ने भाकामा नै रहेको यो दोहोरीलाई 1,30,000 भन्दा धेरै पटक हेरिसकिएको छ। राजु परियार र निर्जला गुरुङको यसमा के कस्ता टुक्काहरू रहेछन् सुनौ है त।
हे कति थाहा पाऊ आँसुको झोला, आँसुको झोला, रुँदै रुँदै जान्छ कि यो चोला, रुँदै रुँदै जान्छु मेलामा।
ठिक्क पर्थ्यौ पिरती मास्नीले, पिरती मास्नीले, भेट्दा रुनी नभेट्दा हाँस्नीले, रुँदै रुँदै जान्छु मेलामा।
हे लाग्छ मलाई रुनलाई लेख्या छ, रुनलाई लेख्या छ, मेरो भित्री चोट कसले देख्या छ, रुँदै रुँदै जान्छु मेलामा।
कति धर्क्यो हृदय झन् मेरो, हृदय झन् मेरो, पहिलो भेटमै दुख्या थियो मन मेरो, रुँदै रुँदै जान्छु मेला।
अर्को टुक्का लिएका छौँ 5 महिना अगाडि सारङ्गी संसार युट्युब च्यानलबाट आएको दोहोरीबाट। लाउँथे माया घातै घात हो भन्ने भाकामा जयन्ता मगर र राजु परियारले गाएको यो दोहोरीलाई 6,15,000 भन्दा धेरै पटक हेरिसकिएको छ। राजु परियार र जयन्ताले निकै नै मार्मिक टुक्काहरू प्रयोग गरेर यो दोहोरी गाएका छन्। राजु परियारले आफ्नो भुपू माया जस्तो देखेँ भनेर भनेपछि जयन्ताले के भनिन् त सुनौ यो दोहोरी टुक्कामा।
मिसै पाउन्न कता घाम लायो, कता घाम लायो, तिमलाई देख्दा उनैको याद आयो, लाउँथे माया घातै घात भो।
हे छुट्नु पर्दा किन मन रुँदैन, किन मन रुँदैन, गुलाबको बास कमलमा हुँदैन, लाउँथे माया घातै घात भो।
यस्तै चोली लगाउँथिन् सानीले, लगाउँथिन् सानीले, मन दुखाउन रहेछ र नानीले, लाउँथे माया घातै घात भो।
हे साह्रै माया गरेछौ कुनैलाई, गरेछौ कुनैलाई, सम्झिन्छौ र छैनी उनैलाई, लाउँथे माया घातै घात भो।
कति ढोगे मन्दिरको त्रिशूल, मन्दिरको त्रिशूल, पहिलो माया कसरी बिर्सुला, लाउँथे माया घातै घात भो।
अब पालो रहेको छ भिडियोको लिस्टको सातौं मार्मिक दोहोरी टुक्काको। 2 वर्ष अगाडि पवन ओलीको युट्युब च्यानलबाट आएको पूर्णकला विशी र राजु परियारले गाएको मनमा पिर भन्ने भाकामा रहेको यो दोहोरीलाई निकै दर्शकहरूले रुचाइरहनु भएको छ। 15 लाखभन्दा धेरै पटक हेरिएको यो दोहोरीमा राजु परियार र पूर्णकला विशीको निकै नै मार्मिक शब्दहरू रहेको छ र राजु परियार र पूर्णकला बीच किन दूरी आयो त भन्ने बीचमा यो दोहोरी टुक्काहरू रहेको छ। सुनौ यो दोहोरीमा उनीहरूका के कस्ता मार्मिक टुक्काहरू रहेछन् त।
तर छैन आकाशमा जुन छैन, भाछ जीवन कुन छैन कुन छैन, मनमा पिर बढ्दै गएको छ।
हे मनी भाछु तुवालो लाखो झैँ, सुत्केर मै काखरी तो भएको झैँ, मनमा पिर बढ्दै गएको छ।
यस्तै रहेछ यो माया जाल पनि, कहाँ बसेर हेर्दैछ काल पनि, मनमा पिर बढ्दै गएको छ।
हे अझै कति पिरालो
सक्नाले यो संसार चिन्न, कतिचोटि गएँ म बिस किन्न, मनमा पिर बढ्दै गएको छ।
हे रोगी भई त्यही पिरले दम भयो, मुटु झिकिदिँदा नि कम भयो, मनमा पिर बढ्दै गएको छ।
अब कुरा गरौँ आठौँ दोहोरी टुक्काको। आठौँ दोहोरी टुक्का लिएका छौँ एक वर्ष अगाडि तिर्सना म्युजिक युट्युब च्यानलबाट आएको दोहोरीबाट। देख्न मन लागेको छैन र भन्ने भाकामा राजु परियार र जुना सिरिसले गाएको यो दोहोरीलाई निकै दर्शकहरूले रुचाइरहनु भएको छ। 1,37,000 भन्दा धेरै पटक हेरिएको यो दोहोरीमा राजु र जुनाको निकै नै मार्मिक टुक्काहरू रहेका छन्। राजु परियार र जुनाको बिछोड भएपछि उनीहरूमा के कस्ता कुराहरू आए त यो दोहोरीमा समावेश गरिएको छ, सुनौ है त।
हर पल तिम्रै झल्कोले सताउने, दिन त जान्छ रात क्यारे कटाउने, देख्न मन लागेको छैन र।
मलाई देख्दा घाम कति रोलान्नी, जुनको साथी तारा त होलान्नी, देख्न मन लागेको छैन।
देख्ने साक्षी त्यही जुन छ तारा छ, आँखाभरि आँसुको धारा छ, देख्न मन लागेको छैन र।
मर्न मात्रै बाँकी छ जुनु, भाग्यमानी हौ तिमी नरुनु, देख्न मन लागेको छैन।
सिङ्गो मुटु पारेर आधा, जसको यादमा रोको छु टाढा, देख्न मन लागेको छैन र।
अब पालो रहेको छ दीपिका बयम्बु मगर र राजु परियारले गाएको दोहोरीबाट लिएको टुक्काको। राजु परियार र दीपिका मगरले गाएको यो दोहोरीलाई निकै दर्शकहरूले रुचाइरहनु भएको छ। राजु र दीपिकाको बीचमा आएको दूरीका कारण राजु निकै नै रिसाएका छन् र दीपिका बयम्बु मगरले विभिन्न कुराहरू भनेर उनलाई फकाउन लाग्दा पनि राजु परियार भने बिछिएका छन्। सुनौ यो दोहोरीमा के कस्ता टुक्काहरू रहेछ।
ए समयमै जाऊ सानो जाचाउन, रोगले च्यापे गाह्रो छ बचाउन, चरी भए आउँथे उडेर।
तिमी खुसी गाएर नाचे नि, तिमीलाई के भो मरे नि बाँचे नि, सरी भए आउँथे उडेर।
हे तिम्रै माया औधेछ लाउने, चाहेर नि मुख देख्नै नपाउने, चरी भए आउँथे उडेर।
भन्न पाइन फल मेरो रुख मेरो, किन देख्न पर्यो र मुख मेरो, सरी भए आउँथे उडेर।
हे दुःख लाग्छ भेटुन नजाँदा, तिम्रै कारण भएको हो म टाढा, चरी भए आउँथे उडेर।
त्यस्तै गरी अर्को दोहोरी टुक्का रहेको छ सारङ्गी संसार युट्युब च्यानलबाट एक वर्ष अगाडि आएको दोहोरीबाट। बबिता बानिया जेरी र राजु परियारले गाएको यो दोहोरीलाई 10 लाखभन्दा धेरै पटक हेरिसकिएको छ। बबिता बानिया जेरी पनि नेपाली लोकदोहोरी क्षेत्रमा निकै नै कडा टुक्का प्रहार गर्ने गायिकाहरूमध्येमा पर्ने गर्छिन्। उनले प्रयोग गर्ने शब्द र दोहोरीहरूले धेरै दर्शकहरूको मन जितिरहेको छ। त्यस्तै गरी राजु परियारको त टुक्का पनि निकै नै कडा नै हुने गर्छन्। यो दोहोरीमा पनि उनीहरूको मार्मिक दोहोरीमा कस्तो टक्कर रहेछ त भनेर हामीले देख्न सक्छौँ। सुनौ है त यो दोहोरी टुक्का।
यो बेलैमा कसैको साथ छैन, कर्मै कस्तो जुनेली रात छैन, खरेको बेल।
कलेजीमै रेटियो छोरा झर्छ आँसु नदोर्याउ कुरा खरेको बेल।
भन्न पाइन कसैलाई मेरो, जहिले पनि अप्ठ्यारै अप्ठ्यारो खरेको बेल।
ए फेरेको छ नमर्दै चोला म कसरी बाँचेकी छु होला खरेको भए।
हुँदा हुँदै पिरती साँच्ने मन मनैदेखि हराछ बाँच्ने मन खरेको।
हवस् त दर्शकवृन्द, आजको भिडियोमा यति नै। तपाईहरुलाई राजु परियारको मार्मिक दोहोरी टुक्काहरू समावेश गरिएको यो भिडियो के कस्तो लाग्यो र बबिता बानिया जेरी, दीपिका बयम्बु, जुना शिरीष लगायतका अन्य गायिकाहरूसँग राजु परियारले गाएको यो दोहोरी टुक्काहरू तपाईहरुलाई के कस्तो लाग्यो र कुन दोहोरी चाहिँ 1 नम्बरमा हुनुपर्थ्यो त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै हामीलाई यसअघिका भिडियोहरू पनि यदि हेर्नुभएको छैन भने हेर्नुहोला र हामी यस्तै यस्तै भिडियो लिएर आउने बाचाका साथ आजको भिडियोबाट भने बिदा हुन्छौँ। नमस्कार।